धेरै पहिले एक गाउँमा एक माउती आफ्ना हात्तीहरूलाई स्याहार्दै थिए। एउटा केटो बाटो हिँड्दै गर्दा देखे कि त्यहाँ थुप्रै हात्तीहरू सानो जुटको डोरीले बाँडिएर राखेका थिए। त्यो केटा त्यो दृश्य देखेर अचम्मित भएर ती माउतीलाई सोध्छन्, दाजु, यी हात्तीहरूलाई यति कमसल र मसिनो जुटको डोरीले बाँडिराख्दा पनि किन भाग्दैनन्? जवाफमा माउती भन्छन् कि सानो छँदा यी हात्तीहरूलाई सानो सिक्रीले बाँडिएर राखेका हुन्छन्। यिनीहरू भाग्ने प्रयास त गर्छन्, तर पटकौँको प्रयास असफल भएपछि उनीहरू के विश्वास गर्छन् भन्दा हामी भाग्न सक्दैनौँ र यसरी नै बस्नुपर्छ। जब अब यिनीहरू ठुलो भइसकेका छन्, तिनीहरू त्यही पुरानो विचारलाई नै लिएर बसेका छन् र विश्वास गर्छन् कि त्यही सानो मसिनो डोरीले बाँडिराखेको अवस्थामा पनि उनीहरू भाग्न सक्दैनन्। यो कुरा सुनेर त्यो केटा आश्चर्यचकित हुँदै त्यहाँबाट हिँड्छन्। नमस्कार, विचार विज्ञान युट्युब च्यानल हेरिबस्नुभएका सम्पूर्णमा म विज्ञान श्रेष्ठको अभिवादन। यस्तै खालको मोटिभेसनल भिडियो हेरी आफ्नो जीवनमा परिवर्तन ल्याउन चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् विचार विज्ञान युट्युब च्यानललाई र छेउको बेल आइकनलाई पनि दबाउनुहोस्। आजको भिडियोमा हामी हाम्रो जीवनमा किन सफल बन्न सकेनौँ र यो असफलताको लागि हाम्रो बिलिफ सिस्टम किन जिम्मेवार छ भनी कारण खोज्ने प्रयास गर्दैछौँ। वास्तवमा मैले आजको भिडियोको सुरुमा भनेको हात्तीको कथाका हात्तीहरू हामी आफै हौँ। हामी तिनै हात्ती हौँ जसले जिन्दगीभर यो समाज, परिवार, आफन्त र साथीभाइले जसरी सोच्न र जिउन सिकायो त्यसरी नै बाँच्दै र सोच्दै आएका छौँ। अहिलेसम्म हामीले यसरी नै जे जे समाजले सिकायो त्यही गर्दै आएका छौँ। हामीलाई यो समाजले यो सानो हात्तीलाई जस्तै हरेक पटकको प्रतिकारलाई गलत हो भनी सिकाइरह्यो। विवशतावश हामी हात्ती जस्तै अपार शक्तिको भण्डार भइकन पनि मेरो संसार यही नै हो र मैले यसरी नै बाँच्नुपर्छ भनेर हामी एउटा भ्रममा बाँचिरहेका छौँ। हामी तिनै हात्तीको प्रतीक हौँ भने यो समाज र यो संसार र यसका लागि हाम्रो बिलिफ सिस्टम जिम्मेवार छ। हामी लगाम लगाएको त्यो घोडा बन्न पुगेका छौँ जसलाई आँखा भएर पनि दायाँ बायाँ हेर्ने स्वतन्त्रता छैन। हामी त्यही जान बाध्य छौँ जहाँ हाम्रा समाज, परिवार र संसाररूपी मालिक चाहन्छन्, जहाँ तपाईँ हामीसँग भएको अपार क्षमतालाई 1% सम्म पनि प्रयोग नगरी दासको जिन्दगी बाँच्न बाध्य पारिएको छ। हो, हामीमा भएको अपार शक्तिलाई हामीले चिन्नै सकेनौँ। तपाईँ जब सानो हुनुहुन्थ्यो तपाईँ स्वतन्त्र हुनुहुन्थ्यो, सपनाहरू थिए, आकाङ्क्षाहरू थिए, लक्ष्यहरू थिए। तर जसै तपाईँ हुर्कदै जानुभयो, यो समाजले, तपाईँको परिवारले, तपाईँको अभिभावकले भन्यो कि बाबु तिमी यो गर्न सक्दैनौ, नानु तिमी सानै छौ। जब जब तपाईँ ठुला ठुला सपना देख्नुहुन्थ्यो तब तब तपाईँको बाले, आमाले, दाइले, दिदीले अनि यो समाजले भन्यो कि यसो गर्न सक्दैनस्, तैँले यसो गर्नु हुँदैन, किनकि तैँले देखेको सपना गलत छ, तैँले देखेको सपना धेरै नै ठुलो छ, किनकि तैँले यो गर्नै सक्दैनस्, किनकि यो तेरो बसको कामै होइन। तपाईँको मस्तिष्क हुँदैन, सकिँदैन, नगर, नजाऊ, नखाऊ भन्ने शब्दहरूले भरिएका छन्। आज तपाईँ असफल हुनुहुन्छ त तपाईँकै बिलिफ सिस्टमले गर्दा असफल हुनुहुन्छ। आज हामी 20 देखि 25 वर्ष लगाएर अध्ययन गर्छौँ, जागिर खान्छौँ र जागिर खाएको केही वर्षमै असन्तोष र असफलताले जेलिएर डिप्रेसनको शिकार भएर मर्छौँ। समाजले जे गर भन्यो त्यही गर्दा गर्दै पनि तपाईँको जिन्दगीको यो मोडमा आएर सुख र शान्तिले बस्न पाउनु भएको छैन। बाउले सरकारी जागिर खा भन्यो, हामीले हुन्छ भन्दै लोकसेवा लड्यौँ, सरकारी जागिर खायौँ। टोल छिमेकीले विदेश जाऊ र फर्केर जग्गा किन घर बनाऊ भन्यो, हामीले त्यही गर्यौँ। दाईको करले साहित्य पढ्न छोडेर इन्जिनियरिङ पढ्यौँ, मुस्किलले पास गरेको डिग्री लिएर जागिर खान गयौँ। जागिर भेट्नै गाह्रो, भेटिहाले टिक्नै गाह्रो, एक महिनामा आउने तलब पनि 2 हप्ता टिकाउनै गाह्रो। यिनै समस्याहरू भोग्दा भोग्दै तपाईँ हामी जस्ता आम मानिसहरू यो संसारबाट एक दिन बिदा भएर जान्छौँ। मरेको एक वर्ष नबित्दै हाम्रो आफन्त र साथीभाइ सबै हामीलाई चटक्कै बिर्सिदिन्छन्। के मानव जीवनको यही हो मूल्य? यदि हो अर्थ? वास्तवमा सबैलाई खुसी बनाउने बहानामा र चाहनामा हामीले हाम्रो आफ्नै खुसी चटक्कै बिर्सिदियौँ। म सक्छु, हुन्छ, गर्छु, जान्छु, गरेरै देखाउँछु भनेर निस्किने हो भने अझै पनि ढिलाइ भइसकेको छैन। कारण जब जागे तब सबेरा, उठ्नै ढिला भयो त के भयो? अझै आधी जिन्दगी बाँकी नै छ। आधी जिन्दगीले जे गर्न सकियो त्यो गर्यौँ, तर बाँकी जिन्दगी अब केही गर्नको लागि काफी छ।
हो, तपाईँ त्यही हात्ती हो जसले जिन्दगीभरि कसैको इसारामा कमसल डोरीलाई पनि कहिल्यै तोड्न नसकिने सिक्री सम्झेर सोचेर बस्नुभयो। तर जबकि यति कुरा बुझिसकेपछि पनि फेरि तपाईँ जे भयो सो भयो भनेर बस्नुहुन्छ र बाँकी जिन्दगी पनि एक झट्कामा तोड्न सकिने त्यो पुरानो सिक्रीलाई, बिलिफ सिस्टमलाई अँगालेर बस्नुहुन्छ भने तपाईँ हामी जतिको मूर्ख कोही हुँदैनौँ। त्यसैले समय छँदै हामीले हाम्रो क्षमतालाई चिनौँ, कसैको दबाब र प्रभावबाट मुक्त भएर म गर्न सक्छु, म अगाडि बढ्न सक्छु भन्ने प्रेरणा लिएर अगाडि बढौँ। किनकि बिलिफ सिस्टमले नै तपाईँको भविष्य निर्माण गर्छ। तपाईँ त्यही हुनुहुन्छ तपाईँ जे सोच्नुहुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, you are what you think. त्यसैले आफूभित्रको अपार शक्ति, क्षमता, सम्भावनालाई चिनौँ। यो कथा त्यो व्यक्ति हो जसले बिजुली बत्तीको आविष्कार गरेका थिए र उनले जीवनभरि 1000 भन्दा बढी आविष्कार गरेर यो धरतीलाई तिर्न नसकिने गुण लगाएर गएका ती व्यक्ति थिए थोमस एल्भा एडिसन। कुरा ऊ सानो बेलाको थियो। जब ऊ सानो थियो ऊ पढाइमा निकै कमजोर थिए र एक दिन सानो उमेरका एडिसन खुसी हुँदै स्कुलबाट घर फर्के र आफ्नी आमालाई एउटा कागज दिइन्। आफूलाई सम्हाल्दै एडिसनकी आमाले भनिन्, छोरा, यो पत्रमा लेखिएको छ कि तपाईँको छोरा धेरै ज्ञानी छ। यति धेरै ज्ञानी विद्यार्थीलाई सिकाउन सक्ने शिक्षक नभएको हुँदा तपाईँको छोरालाई घरमै राखी पढाउनुहोला भनी लेखिएको छ भनी एडिसनकी आमाले एडिसनलाई सुनाए। यो कुरा सुनेर बालक एडिसन यति खुसी भयो कि साँच्चै नै उसले आफूलाई ज्ञानी सम्झन थाले। ऊ घरमै बसेर उनकी आमाको सहायतामा विभिन्न विषयहरूको अध्ययन गर्न थाल्यो। त्यतिकैमा उसलाई गणित र भौतिक शास्त्रमा ज्यादै नै रुचि हुँदै गयो र उनले त्यो दुई विषयमा यति धेरै रुचिका साथ अध्ययन जारी राखे कि अद्भुत आविष्कारकका रूपमा सारा संसारमा कहलिन पुगे। समय चक्रसँगै एडिसनकी आमाको पनि मृत्यु भयो। एक दिन एडिसनको फुर्सदको समयमा पुराना पुस्तकहरू राखेको अलमारीमा आँखा डुलाउँदै थिए र उनकी आमाले त्यो अलमारीमा विशेष जतनका साथ राखेको एउटा पत्र देखे। त्यो पत्र त्यही पत्र थियो जुन सानो उमेरमा एडिसनले स्कुलबाट घर फर्किने क्रममा लिएर आएका थिए। पत्र पढ्दै जाँदा एडिसनका आँखाभरि आँसु आएर त्यही पत्रमा तप तप चुहिन थाले। वास्तवमा त्यो पत्रमा लेखेको थियो कि एडिसनको दिमाग निकै नै कमजोर छ, उसले स्कुलमा केही कुरा सिकाउन सकिन्न, त्यसैले एडिसनलाई विद्यालयबाट निकालिएको छ, कृपया एडिसनलाई घरमै राखी पढाउनुहोला। साथीहरू, यो कथाको सार यो हो कि हाम्रो बिलिफ सिस्टमलाई सही बनाउने हो भने जस्तो सुकै काम पनि गर्न सक्छौँ। स्कुलमा पढाउन सकिँदैन भने निकालिएका एडिसनलाई उसको आमाले यो विश्वास दिलाइदिए कि साँच्चै नै ऊ महान र ज्ञानी छ, उसलाई पढाउन सकिने कोही शिक्षक थिएन। आफू महान र ज्ञानी भएको विश्वास पाएरै बिलिफ सिस्टमलाई नै लिएर ऊ अगाडि बढ्दै गयो र एडिसनले यो धरतीको अद्भुत वैज्ञानिक बन्न सफल भयो। यो केवल सम्भव भयो त उसको बिलिफ सिस्टमले भयो, किनकि तपाईँको बिलिफ सिस्टमले नै तपाईँको भविष्यको निर्माण गर्छ। यो समाजले हामीलाई गलत तरिकाले सिकायो र हामी आज असफल छौँ, तर सही तरिकाले सिकाएको खण्डमा कस्तो मानिस कस्तो बन्न सक्छ यो सुनौ। यदि उसको आमाले उसलाई सही कुरा भनिदिएको भए सायद एडिसन यति धेरै अमर रहने थिएनन्। यस्तै प्रेरणादायी प्रसङ्ग छ विश्वविजेता अलेक्जेन्डर the ग्रेटको। अलेक्जेन्डर सानो बेला जिद्दी स्वभावका थिए। जे इच्छा गर्यो त्यो इच्छालाई पुरा गर्नै पर्ने खालको जिद्दी स्वभाव उसमा थियो र एक दिन आमाले छोराको सबैजसो इच्छाहरू पुरा गर्दै आएका थिए र एक दिन बेलुकी अलेक्जेन्डरलाई आकाशको ताराहरू देखाउँदै खाना खुवाइरहेका थिए उनकी आमाले। त्यत्तिकै बेला उनको छोराले आकाशको चन्द्रमा देखेर त्यो चन्द्रमा ल्याइदिन जिद्दी गर्न थाल्यो। उनकी आमाले जसो गर्दा पनि पार नपाएपछि अलेक्जेन्डरको हातमा ऐना ल्याएर थमाइदिएर भनिन्, ल्याऊ यो चन्द्रमा। आफ्नो हातको ऐनामा परावर्तित चन्द्रमा देखेर अलेक्जेन्डर यति खुसी भयो कि रातभरि ऊ सुत्न सकेन। यो घटनाले अलेक्जेन्डरको मनमा यति गहिरो छाप पार्यो कि मैले चाहेँ भने यहाँ जे पनि गर्न सक्छु। यो बिलिफ सिस्टमलाई लिएर हुर्कदै गरेको अलेक्जेन्डर एक दिन अगाडि बढिरह्यो र संसारका आधीभन्दा बढी देशहरूलाई जितेर विश्व विजेताको रूपमा आफ्नो इतिहासमा नाम अमर राख्न सफल भयो। यसरी तपाईँ पनि हात्ती जस्तै अपार शक्ति लिएर जन्मनु भएको छ र तपाईँलाई यो समाजले दिएको नेगेटिभ बिलिफ सिस्टमको कारण आज असफल, कमजोर, छिनहीन, लाचार जिन्दगी बाँच्न बाध्य हुनुभएको छ। यो भिडियो हेरिसके पश्चात र यति कुरा बुझिसके पश्चात उठाउनुहोस् खुट्टा र त्यो तपाईँभन्दा हजारौँ गुणा कमजोर त्यो जुटको डोरीलाई एक झट्कामा तोडिहाल्नुहोस्। आफ्नै स्वतन्त्र जिन्दगी जिउनुहोस्, जहाँ तपाईँको बिलिफ सिस्टमले तपाईँलाई महान, शक्तिशाली र सफल बनाउँछ, न कि कमजोर, लाचार, छिनहीन र दरिद्र। आजसम्म जे भयो भयो, तपाईँको गलत बिलिफ सिस्टमलाई भट्काउने र नयाँ बिलिफ सिस्टम निर्माण गरी जीवनलाई धन्य र अमर बनाई महान बनाउने चाबी एकै व्यक्तिसँग मात्रै छ, त्यो तपाईँ आफै हुनुहुन्छ। आजको यो भिडियो मन परेमा कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै प्रेरणादायी भिडियोहरू हेर्नको लागि विचार विज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।